हेलो गाइज, welcome छ है मेरो युट्युब च्यानलमा। युट्युब च्यानलमा मात्र भने तपाईँलाई भिडियोमा युट्युब च्यानलमा तपाईँले welcome गरिसक्नु भएको होला हैन। के देख्नु भएको छ? नयाँ नयाँ चिज देख्नु भएको छ नि है? के छैन? हिउँ परेको छ कि? हिउँ लास्टै हिउँ परेको छ भने या सोध्नु यस्तो हिउँ परेको छ। अब अलि भएन कि यो गाडी गुडिया गुडिया लिई हिँड्नु पर्ने। अब भोलि पर्सि त कसरी हिँड्ने हौ? जुत्ता नकिनी चाहिँ भएन, यसले चाहिँ थाम्दैन भाइ बाउ, यसले त मर्छ बाउ होइन। जुत्ता किन्नु पर्यो। अब जुत्ता किन्ने ठाउँ अलिकति टाढो छ अरे, कतातिर छ अरे होइन। ठिकै छ, टाढो भए पनि जता भए पनि जता जे भए पनि ठिकै छ के, ठिकै छ होइन। अब यहाँ अर्का घरतिर के जानु भनेर उताबाट जानुपर्ने। यस्तो खतरा छ नि, बवाल छ क्या, छ्याक्ने बवाल छ होइन। लाखे यस्तो ठाउँमा हेर्नुलाई त भाग्यमा लेखेर ल्याउनु पर्छ होइन। त पन्जा ल्याउन चाहिँ बिर्सेछ बिहान आउँदाखेरि होइन। यो हिउँ हेर्ने रहरले क्या, हिउँ हेर्ने रहरले चाहिँ पन्जा ल्याउनु बिर्सेछ भने होइन। अब कति दिनपछि यो भनेको त नेपालमा पनि देखाएको छैन नि त हामीले। अब यतातिर गयो भने फेरि के भन्ला भन्ने हो कि मान्छेले। आमा साइकल पनि गुडाएको छ क्या, यस्तो हिउँमा कसरी साइकल गुडाउनु त? सक्दिनँ, म चाहिँ सक्दिनँ भा है। मैले देखेको, मैले होइन, मलाई चाहिँ यस्तो होस्, यस्तो भयो भने चाहिँ ठिक हुन्छ भनेर मैले सोचे मात्रै थिएँ, तर सोचेको जस्तै ठाउँ रहेछ। लाइफ टाइम बस्न पनि सक्छु म होइन। अम्बो सोच मात्रै या लाइफ टाइम बस्न पनि सक्छु म है। मेरो ठेगान छैन केटा हो, फर्किन पनि सक्छु, बस्न पनि सक्छु है। त्यस्तो ठेगान छैन, ठेगान बिनाको मान्छे हामी। अब ब्याग हेरौँ है, ब्याग हेरौँ। यस्तो छ है, है यस्तो छ। आम्बो यहाँ खोला छ, यहाँ हिउँ हिउँ छ। ओ म्याक्री कोही छैन यार, कोही छैन, फोटो खिचिदिने मान्छे नि कोही छैन भनेको है। यसरी हिँडिरहेको छु, यो जुत्ता लगाएर हिँडिरहेको छु होइन। जुत्ता चाहिँ एउटा किन्नै पर्ने रे कि अब के थाहा त अब ल हामीलाई, अब हामीलाई के थाहा त यसो हुन्छ भनेर, यसरी हिउँ पर्छ भनेर के थाहा त। जे होस् होइन, जे होस् खुसी छु, खुसी छु म केटा, खुसी छु है। जे होस् खुसी छु है। खुसी हुनु नै सबभन्दा ठुलो कुरा हो क्या। अरू भने त जीवनमा खटपट पटक्क त आइरहन्छ है। त्यही हो, म आजभोलि लास्टै चेन्ज भएको छु है। अलिकति बढी नै बोल्ने भएको छु, के भयो मलाई पनि थाहा छैन। लभ परेको थियो, छुट्यो, के गर्नु त, यस्तै छ अब। उसलाई मन परेन त छुट्यो होइन कि, त्यसको लागि केही गुनासो छैन। पाइयो क्या त्यस्तो, कसैले कसैलाई भन्न, कसैले कसैलाई दबाबमा राख्न पाइएन केटा हो। यस्तो सिरै, यस्तो सिरै छौ, सिरै टोक्रो वा भनेर अब जापानिजले नि हेर्छन् मेरो भ्लगहरू होइन। अब यस्तो यस्तो भन्छ है, त्यो जापानिजले हेर्छन् भ्लगहरू, केटाहरू हेर्दैनन् या। त्यसो नगर न। यो पार्कमा म घुम्न चाहन्छु। अब आमामा यस्तो भोलि यस्तो छ, यति धेरै छ यो, अनि मर्दैन कि के हो है। त्यही हो केटा हो है। म आज चाहिँ रुम जाने सोचमा थिएँ, म रुम पनि जान्न है, घुम्छु, तपाईँहरूलाई भिडियो देखाउँछु, यस्तो भिडियो देखाउँछु होइन। फोटो खिचिदिने मान्छे छैन, लभ गर्नु पर्ला जस्तो एकजनासँग भएन यसरी त। यस्तो छ यतातिर। तर यो क्यामेराले नटिपे हो कि मैले जुम गऱ्यो भने त झन् कालै आउँछ नि, कालै आउँछ नि। मान्छे छैन, कसरी कसरी भिडियो गर्ने। अब यो राखौँ, यस्तो पानी परिरहेको छ है, यो राखौँ, यस्तो पानी परिरहेको छ। अनि के गर्नु त अब।
यसरी टक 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 हिँड्ने हो है। आमामामामा के हो यस्तो, आमामामा के हो यस्तो बबाल छ। अच्छा काम भने खुल्ली उल्ली हो कि, काम भने खुल्ली उल्ली काम हानिन्छ क्या, त्यस्तो कामै नगर भन्ने चाहिँ हुँदैन क्या। ओ यो त घुम्ने ठाउँ हो कि क्या हो या, सुगै ने सुगै तोक्रो वा या किरै तोक्रो वातासी वा आसुबिताई देश यासिम no toki। अब जापानिज बोल्न आउँदैन त्यही भएर नि अलि यासिम no toki watashi wa koko ni kokonoma aru yasubitai desu। Koko ni itte watashi wa sumitai desu। 私の日本語も悪いですから、ちょっと私も日本語で話しません。だから、どうしますか？आमा यस्तो हिउँ परेको छ होइन। 私はネパール人だからネパール語は話しことは安い便利ですから、私は日本語で話しないで、ネパール語で話したいですから、ごめんなさいね。いや、何これ、何これ、雪が、いやー、これはすごいところです。いや、わお。एउटा फोटो त बन्ती। मायाको खबरले के पो गर्ने हो, हिमाली भेगैमा बस्यो मलो। यस्तो खतरा ठाउँ छ। अब यहाँ बस्न नै नमिल्ने कि, अब यो पानी छ कि, अब कसरी बस्ने हो र यो, सक्दिनँ म बस्न चाहिँ। यहाँ घुम्ने ठाउँ रहेछ है। वाउ, बवाल छ कि बवाल छ केटा, बवाल छ। जे होस्, जापान आएर बस्नु चाहिँ लागेको छैन मलाई चाहिँ, किनकि म यस्तो मान्छे हो कि होइन, कस्तो मान्छे हो भने म अलिक फरकै छु कि अरूभन्दा नि है। म एक्लै रमाउन चाहने मान्छे, भिडभाडदेखि टाढा बस्न चाहने मान्छे है, कसैसँग बार्गेनिङ गर्न नचाहने मान्छे म होइन। त्यही भएर अलिकति फरक छु, तर गलत छैन है। अब रुमै जाउँ है। कति बजेर ल्यायो त भर्खरै हेरौँ न, कति बजे ल्यायो खै त। बवाल छ हिउँ, बवाल परेको छ। ए यतिकै हिँड्दा नि केही फरक पर्दैन रहेछ। अब हिउँमा खेल्न मन लागेर चाहिँ खेलेँ कि भोलि बिरामी भएर काम गर्न सकेन भने चाहिँ अलिकति तनाव छ। म यहीँ लुकेर बस्छु अब यसरी रुखमा बसेर। यो रुखको चाहिँ तर झरेको छैन रहेछ है, झरेको छैन रहेछ पातहरू। यिनीहरूको चाहिँ सखापै पारेको छ क्या जाडोले सखापै। कस्तो राम्रो पार्क हो म्याक्री, कस्तो राम्रो पार्क हो या। मैले देखेको सपना यस्तै हो क्या। सपना भन्दा नि मलाई चाहिँ यस्तो ठाउँ भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ, एकदम राम्रो हुन्छ भनेर सोचेको थिएँ कि यस्तो ठाउँ मलाई मनपर्छ भनेर। त्यहाँदेखि भाग्यले यताउता डोर्याएर लास्टमा यस्तै ठाउँमा ल्याइ पुऱ्याइदियो मलाई। म खुसी छु।私はとっても嬉しいです。そのところは私の有名なところです。होइन? फेरि जापानिज गयो त, जापानिज गयो त जापानिज भाषा होइन। सिक्दैछु, अब त्यही हो, सिक्ने क्रममा कहिले होइन नराम्रो सुनिन्छ होला भनेर मात्रै हो, नराम्रो कसैलाई हेर्ने प्रयासले चाहिँ भनेको हुँदैन नि त। अनि हामीले बोलेको कुराहरू हामीले हेर्ने त्यो त्यस्तोले भनेको हुँदैन, तर पनि हामीलाई कि थाहा हुँदैन नि त भाषा कसरी बोल्नुपर्छ, के हो कुन हो भनेर थाहा हुँदैन। त्यही भएर चाहिँ म कसैसँग त्यति जापानिजहरूसँग बोल्दिनँ त्यति है। त्यही हो, त्यही केटा हो है। यस्तो छ। रुम जाउँ कि क्या हो, भर्खर 2:17 भयो, 3:50सम्म पो छ त क्यु के त यार। रुम जाउँ अब, जाडो जाडो छ। तपाईँहरूले देख्नु भयो होला भ्लगहरू होइन। अब भ्लग म राख्नेछु तर लामो हुने छैन। म यो भ्लगलाई दुई तिन दिन गरेर झ्याम झ्याम राख्नेछु। अब यताबाट जाउँ कि कताबाट जाउँ, यतै बसौँ एकछिन कुरौँ। या अनि ऊ त्यो तलबाट चाहिँ नि लाग्नुपर्ने हुन्छ हामी। अब भर्खर त बोलेको छ, पहेँलो बोल्दैछ, अब कसरी लाग्नु, गाह्रो छ नि, गाह्रो छ नि केटा हो, गाह्रो छ। अच्छा आमा चिसो छ त कपाल त, बाफ्रे त चिसो छ यार। अच्छा ज्वरो आउन सक्छ यार, ज्वरो आउन सक्छ, ज्वरो आउन सक्छ। अब बोल्छ होला त हाम्रो त झिमिक झिमिक गरेर त ऊ तल गएर फेरि क्रस गर्नुपर्ने हुन्छ। एकैचोटि बोल्ने हो क्या अब त्यहाँ यहाँ? अब त्यहाँ ऊ हो त नि, एकैचोटि त बोल्दो रहेछ नि। अब म तलसम्म पुग्दाखेरि त रातो बलिसक्छ। ऊ यहाँनिर भेन्डिङ मेसिन त रहेछ त। ओहो ए हो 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 होइन, यस्तो हुन्छ। कस्तो हुन्छ भने केटाकेटी केटा हो है, जापान आउनु चाहनुहुन्छ भने होइन, जापान अथवा जुनै देशमा चाहनुहुन्छ भने पैसा नै कमाइन्छ भन्ने चाहिँ हुँदैन है फेरि है। अब यहाँ जापान आएपछि तपाईँको पैसै कमाइँदैन भन्ने चाहिँ हुँदैन, काम गर्ने आइसकेपछि पैसा कमाइन्छ होइन। त्यही भएर अलि लुगाहरू किनेर ल्याउँदा चाहिँ तपाईँहरूले के भन्छ भने म चाहिँ अलिकति महँगै परोस् होइन, तर ब्रान्डेडै लाउनुहोस्। ब्रान्डेड लुगा लाउनुको मजा छुट्टै छ रहेछ। अब हामी त अब मिडल क्लास फ्यामिलीको मान्छेहरू त होइन, त्यस्तो हुन्छ नि त। अब सस्तो सस्तो मस्तो लुगा लाउने होइन, तर धेरै लाउने भन्ने सोच हुन्छ नि त। सस्तो मस्तो लुगा चाहिँ कस्तो हुन्छ भने एक दुईचोटि लाउने बित्तिकै होइन, तातो लुगा छ भने तातो नहुने, अनि एक दुईचोटि लाउने बित्तिकै रङहरू कलरहरू खुइलिने, चाउरी पर्ने हुन्छ क्या, अनि फाट्ने त्यस्तो हुन्छ। तर यो ब्रान्ड भनेको चाहिँ कस्तो हुँदो रहेछ, मैले नि होइन भर्खर भर्खर लाउनु थालेको अनि थाहा भयो होइन। कस्तो हुन्छ भने जति नै खुइलियोस् न क्या, जति नै वर्ष भए पनि सस्तो लुगा जस्तो चाहिँ हुँदैन रहेछ कि। तर के गर्नु त, बाध्यता छ सस्तो लुगा होइन, सबले त्यो हुँदैन नि त। त्यही हो, म चाहिँ के भन्छु भने त्यही हो, लुगा लाउँदाखेरि चाहिँ अलिकति लगाउँ भन्ने नै हुन्छ है। आमा अघि भर्खर म यहीँबाट गएको, अब यहाँबाट सिधा गएर चाहिँ नि सिधै गयो भने म यहाँ लगभग मेरो रुम पुग्न चाहिँ त्यही 10 मिनट जति लाग्छ क्या, धेरै टाढो छैन होइन, काम पनि नजिकै छ। काम पनि अब काम गर्ने मान्छे चाहिँ होइन, आफूलाई काम गर्ने साथी चाहिँ यसो हुनु पऱ्यो कि जस्तो कुरामा नि सहयोग गर्ने हुनुपर्छ क्या, अनि काम गर्न मजा आउँछ। त्यही हो।